पूजा गर्ने नै हुँदाखेरि त विधि पुर्याउँदा एक दिनै लाग्छ र तपाईँ एक दिनै गर्नुहुन्छ त दिनभरि?
तपाईँ सुन्नुहोस्, अब तपाईँ यहाँ कुरा बुझ्नुहुन्छ बुझ्नुहुन्छ, तपाईँ अलिक पुरानो ठुलो केटो हुनुहुन्छ। हेर्नुहोस्, बिहा गरेर ल्यायो, बिहा गरेर ल्याएपछि बरनी गर्नुपर्छ। स्वयंवर, अघि त स्वयंवर थिएन, स्वयंवर गर्नुपर्छ।
ए पहिले गर्दैन थियो स्वयम्वर?
गर्दैन, स्वयंवर थिएन।
स्वयंवर केही गरेन।
हामीलाई बाहुनका स्वयंवर गर्नु हुँदैन, छेत्रीको मात्रै स्वयंवर, बाहुनका स्वयंवर गर्नु हुँदैन। स्वयं हो, स्वयंवर, स्वयंवर भनेको छेत्रीका छोरी चाहिँ एउटा चौतारामा तपाईँ बस्ने, ऊ बस्ने, ऊ बस्ने, ऊ बस्ने, चौतारामा केटी आई फुलको माला लिई, फुलको माला लिएपछि अङ्केर माला लिएर उसले कसलाई भन्छे, तपाईँले त्यही ममाईलाई भन्नुहुन्छ।
नियमले चाहिँ हो।
अनि कसले भन्छ त्यसलाई माला लगाइदिनु। स्वयं, सो भनेको तिमी, इम भनेको म, तिमीलाई बरनी गरेँ, आजबाट मेरो भयो भन्छ। त्यसले पो त्यो हो। अघिबाट दिइवरी टिको टालो गरी छेनीवरी पैसा सैसा पोको पारी सबै थोक गरिसकेको छ। पछि स्वयंवर दिएर स्वयंवर दिइहाल्यो नि अघिबाट। कुरो बुझ्नु
ए भनेपछि टिको टालो गरिसकेपछि स्वयम्वर परेन।
परेन, किन पर्छ?
के कहाँ छ?
त्यो त पछि खाने बिजो क्या, खाने बिजो
अहिले त सबैको गर्दा त अहिले त चलनै।
गर्छन् भनिहाल्यो, तपाईँले कुरै बुझ्नु भएन र छिटो भन्छु त म।
स्वयंवर नगर्ने बिहे गऱ्यौँ हामीले चाहिँ। छोरीको मैले गर्न लाइनँ।
बाहुनका छोरी स्वयंवर गर्नु हुँदैन। हामीले चाहिँ छोरीको नि
स्वयंवर नगरी गरेको है।
स्वयम्वर भनेको इङ्गेजमेन्ट होइन, इङ्गेजमेन्ट होइन।
छोरीहरूको बिहा गऱ्यौँ हामीले, मैले स्वयंवर गर्न लाइनँ कसैले स्वयंवर गर्दैन बाहुनका
हो, मैले पनि लाइनँ। ठिक्क भन्नु त
तपाईँ रोकिदिनु भयो बाहुनलाई नगर भनेर?
नगरौँ र गर्दा म गर्दिनँ भने पो बल सबल छैन।
रोक्नु त हो त, राम्रै आउँदैन।
अष्ट चिरञ्जीवीको पूजा गरिदिनुपर्छ।
सर्लेमा चिरञ्जीवी पूजा थियो हामीले स्वयंवर गरिसकेपछि त के बिहे गर्नु भन्छन् हो।
हो, स्वयंवर गर्दा त्यो त भयो, केटाकेटी आफ्ना भइगयो, भइसक्यो।
स्वयंवर गरिसकेपछि बिहे नै भइसक्यो भन्छन् हो। नियमले चाहिँ हो यो।
स्वयम्वर भएको छोड्न पनि सकिन्छ। बिहे भएको डिभोर्सै गर्नुपर्छ।
र त्यस्तै छ व्यवहार बाबु।
ए थाहा छैन।
कार्य चाहिँ कुन किसिमको गर्न लाउँछ, जजमान अनुसारको कार्य गर्छौँ हामी। जजमान भक्ति छ कि अभक्ति छ? छिटो छिटो भन्छ, ए के भन्छन् सुन्नु न, उहाँ बहिनीले भनेको मैले सुन्नु। बिहान ए गुरु भोलि बिहानै आउनु है, म बेलुकै सिधा आइरहेको छु, बिहानै आउनु 6 बजे सरले सिधाइदिनु है भने। अनि त्यसको साथै 6 बजे सिधाइदिए पऱ्यो परेन, सरदिएको सिधा बेलुका दिन हाल्नुहुन्छ
अनि त सिध्याउनलाई चाहिँ के गर्नु पर्यो बा?
सिद्ध्याउनु चाहिँ पाता पल्टाउनु पर्यो,
सिध्याउनु चाहिँ के गर्नु?
पातै पऱ्यो।
सिध्याउनलाई चाहिँ के गर्नु पर्यो?
पाता पल्टाउनु, त्यसलाई सिद्ध्याउनुलाई पाता पल्टाउनु पर्यो।
जजमानलाई चाँडो चाहिएको बेला
पाता पल्टाउन सिधै पाता पल्टा त अप्ठ्यारो लागिजान्छ।
कसो गर्नु?
मुखैले कताकुचो गऱ्यो लगाएपछि मान्छे जस्तो छ कार्य त्यही अनुसार लिनुभयो हरिले रूप र नाम।
जजमान अनुसारका कर्म गर्नुपर्छ भन्छन् के।
जजमान अनुसार कर्म गर्नुपर्छ।
ए
भक्तिवाला जजमान छ भने भक्तिले गर्नुपर्छ।
होइन, यो ठाउँमा
लटपट गर्दै भनौँ भने लटपटै गर्ने,
लटपट भनेपछि किताब नपढो, मन्त्र फारफुर पढ।
ल छिटछिटै गर्दै भनेको चाहिँ छिटछिटै गर्दै भनेको लटपट।
त्यो भने चाहिँ कस्तो बा?
तर्पण चाहिँ पिँधै सक्यो होइन, तर्पण चाहिँ पिँधै सक्यो, तर्पण पिँध थियो।
मुख्य मुख्य पढ्नु त्यो भने चाहिँ कस्तो हो? बा एउटा नि जस्तो श्राद्धको लटपट गर्दाखेरि के हेर्ने, कस्तो लटपट भनेको मतलब पिण्ड बनायो टपरीमा हालिदियो सिद्धियो
टपरीमा हालेर सिदिन्छ, गर्नुपर्छ गर्नु त। पिँढ बनायो, भालुवा राखो, उसका टोकाले यसो गरो, तिन लडाइदियो, फेरि पूजा गरो,
अलिकति बस्नु।
गरिहाल्नु।
सिधा गरो, हस्पटे पार जसले पनि त्यो चाहिँ गरिँदैन।
होइन त? लटपटेलाई चाहिँ
छिटो गर्छ क्या, छिटो गर्छ, वचन पुरा पुर्याउँदैन।
यो पछि अघि बिहा मलाई के
गर्दा सबै गरिहाल्छ, वचन पुर्याउँदैन,
हो त,
अहिले पनि त्यही गर्छु।
वचन पुर्याउनुपर्छ कुरालाई।
छोड्यो भाइ मेसी
तर त्यहाँ वचन नपुर्याइने गरेको पितृलाई इदम भरष्ट उधम भरष्ट, पितृको चित्त चाहिँ सरासरी माथि जान्छ।
मेसी सबमा घाइते भयो क्या पुरा मेसी। हो,
कुरो लिइराख्नुहोस् है, पितृको चित्त चाहिँ सरासरी माथि जान्छ, देवताको चित्त सबैतिर छरिन्छ, देवताको भावनाले हुन्छ।
किन मेसी खेलेन भनेर ऊपर रहेछ त, जिरो स्ट्यामिना रहेछ है।
पितृको चाहिँ बुढा पुरोहितले नि शुद्ध वचन बोलिदिनुपर्छ, जजमानले शुद्ध चिज बनाउनुपर्छ,
ढिलो भइसक्यो। यत्रो
शुद्ध शुद्ध हुनुपर्छ।
भर्खर
पुरोहितले मात्रै शुद्ध गरेर हुँदैन, जजमानले शुद्ध गर्नुपर्छ।
हजुर आउनुहोस्।
श्राद्धको नियम के हो हेर्नुहोस्, श्राद्धका नियमलाई भोलि श्राद्ध छ,
म एकछिन उठ्छु है।
नगर न।
श्राद्ध छ भने आज
पढाउने चाहिने
जोत्ने खन्ने पढाउने त्यो राख्नु न, म तपाईँलाई सुनाउँछु।
ल म सुनिरहेको छु क्या।
जोत्ने खन्ने जे गर्ने पढ्ने घाँस काट्ने जे छ गरो 4 बजेसम्म।
हजुर
4 बजेपछि आएर घरमा आएर कपाल काट्यो। कपाल काटेपछि नुहायो, नुहाएर भित्र घर पसेर घरभित्र पसेर अहिले मर्छु कि भन्छ जस्तो गरी घिउ र भात चक्की खायो, टन्न खायो।
एट्याकिङहरू दुईवटा तिनवटा के भन्नु छ त हुन्छ केही मलाई 442
अनि बेलुका केही पनि खानु परेन त्यति बेला खायो। अनि डस्नामा खाटामा सिरक ओढ्नु हुँदैन, भुइँमा सुत्नुपर्छ, राई पाखी ओढेर ओछ्याएर सुत्नुपर्छ।
1351 गर्न 1351 गर्न राम्रो हुन्छ कि मैले एट्याकिङ सफल हान्दाखेरि
बिहान उठ्नुपर्छ, बिहान उठेर आफ्नो नित्य कर्म गरेर बाहिर त्यहाँनिर ढोकानेरि बस्नुपर्छ, गीता पाठ गरेर पढ्नुपर्छ। अनि श्रीमतीले श्राद्धको धन्दा सिद्धियो, पुरोहितलाई बोलाउनु भन्छन्, यति नम्रबाट बोल्छन् राम्रा मान्छे। अनि सिद्धियो बोलाउनु भनेपछि पुरोहितलाई गएर बोलायो, ल्यायो, श्राद्ध गर्ने ठाउँमा आसन थाप्थ्यो, आसन थापेर पुरोहितलाई त्यहाँ राख्यो।
यो डिभिजन 2 खेल्दैछ नि त अहिले। डिभिजन 3 मा के गर्नुपर्ने तँलाई थाहा छ?
पुरोहितलाई राखेपछि अनिखेर कुश दियो, कुश दिएपछि कुशको मोटकहरू पवित्रालाई टपरी दियो, त्यहाँबाट पाती टिपाइलाई त्यहाँ राख्यो।
के अपग्रेडहरू गर्नुपर्छ। अपग्रेड हो किन अपग्रेड गर्नुपर्छ?
अनि त्यहाँबाट गएर धोती गम्छा पानीले पनि झारी बोकेर गएर नुहायो।
स्टेडियमहरू अँ त्यही लेखेको थियो। कहाँमा त्यो आउँछ नि।
लङ्गोटो कट्टु जे छ नपछारो, श्रीमतीको sari पनि नपछारो, त्यो साडी पछारो भने पितृमुखा पानी पर्छ अरे त्यस दिनको श्राद्धको दिन।
है अँ you cannot play with गर्न आउँछ टु अपग्रेड डिभिजनहरू आउँछ।
अनिखेर त्यतिखेर आएर जल राखेर बाहुनका गोडा धोइदियो, गोडा धोइदियो।
एउटा अपग्रेड गर्नु पर्यो।
विप्रो प्रसादा धरुणी धरोहम, विप्रो प्रसादा कमला बरोहम, विप्रो प्रसादा शिरो पञ्चनको धने ढुङ्गाले त्यसो काम गर्थे, धने ढुङ्गाले
कसो आएको थियो त्यो सजिलो आएको थियो। त्यस्तो रहेछ, नहेरेको पनि हुने रहेछ। को परेको थियो त? दिपक सर। बुक साथी
पहिला धना ढुङ्गा छोरा पनि छ।
धने ढुङ्गा न पञ्चनको होइन सल्यानको
के नै
होइन, पञ्चम के हो नि?
पञ्चनका डाँडैमा थिए धने ढुङ्गा
हो।
रत्नेको बाउ,
अलगा बुढा।
एउटा
ए
किस्नेको बाउ हो, हजुरबाउ।
72 को रहेछ है।
अनि
रत्न म त
74 को रहेछ क्या।
धने भनेका होइन, धने भनेका बुढा, अनि
सल्यानमा मात्रै भन्थेँ, पञ्चनमा
बुढा त्यसको छोरो तिनको छोरो यहाँ माथि
बुढाका छोरा रत्ने, रत्ने छोरा किस्ने।
किस्नेको छोरी
बानेश्वरमा बसिरहेको थियो।
अँ हो, छन् छन्।
स्वास्नीलाई एक दिन मर्तेल खनाइदिएछ,
हजुर त हुनुहुन्छ
ती
स्वास्नी मरी।
यहाँको तपाईँको हजुर
हो,
यतै हुँदा बाउलाई साउलाई के के हिँड्थे, अचेल त देख्दिनँ, घर लगे
उहाँको एकदम साथी। हजुर
ऊ ठिउरा ठोकेर राखेको छ अरे घरभित्र, ठिउरा ठोकेर कोठामा राखेको छ
कसैले कता गयो।
हजुर राम्रो
अरे बाले भनेको मलाई।
होला होला, ल मलाई कति कुरा थाहा छ बुझ्नुभयो।
कसले ल्याएको तपाईँलाई?
हो, किस्नेको भाइ माइलो क्या उहाँ।
यही पल्लो घरको हो।
उनी विद्वान,
अँ विद्वान, के गर्नु
यही पल्लो। कुन यही
हामीलाई त्यहाँ
र?
पल्लो।
बोलाउँथे आउँथे,
अँ
ए हो, चिन्दैन।
उनीलाई चाहिँ बाहिर दिन्थे भात, जहाँ पायो खाने भएकाले हामी चाहिँ भित्र खान्थ्यौँ।
यो हजुर हो? ए हो, सुमन मामामा आउनुभएको?
त्यस्तो भने त्यस्तै हो बाबु।
सुमन मामाले हजुरलाई ल्याउनु मैले ल्याएको।
श्राद्धको विधान त बुझ्नुभयो,
बुझ्यौँ बुझ्यौँ।
सुमन मामाले
श्राद्धको विधान
अब अहिले त्यसो गर्दैनन्।
उहाँले केपी ओलीतिर भन्नुभयो है, सुरुमा भन्दाखेरि माथि झार्नुभएछ है बालकुचोकमा, त्यहाँबाट यता आउनुभएछ है।
अहिले के गर्छ? यो भक्ति राम्रो गर्छ, कपाल काट्दै टिको लाउनु भनेको कपाल झुपुक्क आउँछ, के टिको लाग्छ?
फेरि अर्कोचोटि फोन गर्दा महेन्द्र सरले भन्नुभयो, त्यहाँदेखि यही बाटो गएर महेन्द्र सरतिर महेन्द्र सर
कपाल काट्नु हुँदैन यति माया लाग्छ,
त्यस त अनि श्राद्ध नगरे पनि भयो नि त, किन गर्नु?
र होइन
म नातिलाई पठाइदिन्छु भन्नुभएछ।
श्राद्ध गर्नुपर्छ गाउँ।
अनि कपाल विधि नपुर्याइ किन गर्नु त? विधि नपुर्याउनेले किन गर्नु भनेको?
बाबा गाउँलाई देखाउन स्वास्नी नछुने भए नि हुन्थ्यो भन्ने छ,
बाइकमा आउनु भयो नि आयो।
बाइकमा बिग्रेर
कहाँ बिग्रियो?
गाउँमा सुतक परे पनि हुन्थ्यो, काहीँ जुठो परे पनि हुन्थ्यो।
बनाउनु दिएछ भने
त्यसमा श्राद्धका नाउँ तिनवटा छन्। श्राद्ध जसले जे छ जस्तो गर्छु भने श्राद्ध,
एक गोल पनि हान्ने यार
बुढाबाबुको कराद्य, जिजुबाबुको श्राद्ध, बुढाबाबुको श्राद्ध। त्यस्ता तिन पिँढीको श्राद्ध गर्छ भने श्राद्ध हो। बाउको नाम सक्दै कराद्य, कराद्य, बाउको मात्रै गर्छ कराद्य।
त्यो कहाँ चिन्नु भएको छ नि यहाँ यसमा हजुरआमाले?
के भन्छन् दाजुभाइले वरिपरिले के भन्छन् भनेर करलाई गरेको श्राद्ध, कराद्य।
हजुरआमाले कहाँ चिन्नु भएको छ नि?
श्राद्ध नाउँ तिनीहरू श्राद्ध, कराद्य, लडाद्य।
पसलमा थियो अरे नि, बालाई सोधेको अरे बुढा भएर कुन त्यही हो भनेर देखाइदियो पसल त नि। अनि यसो भन्छन् त बा, एउटा तपाईँले त्यसो भन्नु, यहाँ सुन्नु है।
अनि अहिले बा सबभन्दा बढी तपाईँको पूजामा सबभन्दा बढी दक्षिणा चाहिँ कति आउँछ बा एक ठाउँमा?
यसको टुङ्गो आउँछ दक्षिणा सोध्नुभयो भने तपाईँले कहिल्यै बाहुन लाउनुहुन्न,
टुङ्गो हुँदैन यो
हो, ठिक्क भन्नु।
जिन्दगी तपाईँले बाहुन लाउनुहुन्न। तपाईँलाई लोभ आइगयो, लोभ आएपछि सोध्नुहुन्छ, सोधेपछि भङ्ग भइहाल्छ।
दक्षिणा त।
अँ
जस्तो जति दिन्छ तपाईँले दिनुहुन्छ।
तपाईँलाई 100 रुपियाँ दक्षिणा दियो भने तपाईँ खुसी मनले गर्न सक्नुहुन्छ त? 100 रुपियाँ दक्षिणा राखिदियो भने खुसी मनले कार्य सिधाइदिनुहुन्छ?
त्यस्ता कार्य अनुसार 100 बिहा गर्छ भने 100 दिन्छ भने खुसी हुन्छन् कहीँ?
कति फोहोर छ 1500
श्राद्ध गर्छ भने 100 दियो भने भयो।
3500 चाहिन्छ हौ फुल अपडेट त। ए हो,
श्राद्धको अघि श्राद्धको दक्षिणा 8 पैसा थियो, त्यो उहाँको बाउ चाउरे भन्ने 8 पैसा घट्यो, दक्षिणा लिँदैन थिए।
एकचोटि मैले त्यो डगहरूलाई बनाइदिएको यार म्याच म्याच
बिच्छु थिए पढ्नमा, बिच्छु, छुच्चो छुच्चो मान्छे थियो, छुच्चो
डग के भन्ने
हो, लाप्पै खेल्ने।
हो, मिल्ला मिल्दा छुच्चामा छुच्चो।
मिल्दा फेरि त्यहाँ मान्छे कोही पाइँदैन होइन।
सँगै हामी एकै ठाउँ खान्छौँ, पञ्चमा बस्दा खेलिन्न, के खेल्नु।
लाप्पा खेल्नुभयो खेल्नु भएन तपाईँहरू दुई भाइ?
फेरि मैले अर्कोचोटि पनि 45 मिनट दुईको हात।
सम्झिँदाखेरि के भएर
त्यो गैँडा गरे, गैँडाले त्यो अन्तरे त्यो छोरी टुल्की भन्ने थियो, हिजो थियो टुल्की, थाहा पाउनुहुन्छ?
अँ
टुल्की, त्यो टुल्कीले ड्याम्बिटार दिए, त्योसँग हामी खेल्थ्यौँ।
ड्यामटार भनेको कान्छी सानोमा त होइन।
अँ हो नि, सानो सानै गाउँमा
होइन होला।
हो। के अरे सुन न, उहाँ के अरे खै तिनका बुढाको नाम त के थियो, धामी थियो, छचारी थियो नि क्या।